पहला पहला प्यार भर के आंखों में खुमार, जादू नगरी से आया है कोई जादू।
I don't with you.
Hello, my name is Bishal Saud. I read in grade class 4. Today my topic is dream. Dream is that thing we observe in night. I wanna be scientist in my dream. I wanna be meteorologist, scientist in which we read about weather and season. When we can't cure many diseases without scientists. When we observe dream, we feel that we are in it. Thank you. Have a nice day.
आज म तपाईहरूको सामु आफ्नो छोटो र मिठो मन्तव्य भन्न गइरहेको छु र मेरो मन्तव्यको शीर्षक रहेछ मेरो देश। जहाँ शीतल हावामा भुइँ चढेर कस्तुरीको सुगन्ध डुल्दछ, जहाँ एक बाजी आएर घर फर्कन बसन्त बोल्दछ। कवि भूपी शेरचनले भनेको यो पङ्क्तिले मेरो देशको सुन्दरतालाई झल्काउँछ। एसिया महादेशको काखमा सगरमाथाको शिर लिएर विश्वमा ठडिएको छ मेरो देश। भृकुटी र सीताको ज्ञान नाम जपेर र गौतम बुद्धको ज्ञान छरेर विश्वमै चम्किएको छ मेरो देश। मेरो देशको उत्तरमा धौलागिरी र नीलगिरी जस्ता कैयौँ पहाडहरू हाँसेका छन्। लगभग 3 करोड जनसङ्ख्या भएको मेरो देशको क्षेत्रफल 1,47,516 छ। मेरो देश भूपरिवेष्टित राष्ट्रिय हो। जलस्रोतको दृष्टिमा मेरो देश दोस्रो धनी देश हो। मेरो देशमा 7 प्रदेश छन्। यहाँ बढी हिन्दू धर्म नै मान्छन्। पहाड र तराईमा मानिस खेतीपाती नै बढी गर्छन्। यहाँ सुन्दर फेवाताल र राराताल जस्ता धेरै तालहरू छन् र म आफ्नो देशलाई धेरै माया गर्दछु। धन्यवाद।
धादिङ मेरो घर हो माया तिम्रो पर्यो छाउनी। धादिङ मेरो घर हो माया तिम्रो पर्यो छाउनी। नेप्टे भन्छन् मलाई सबले तिमी पर्यो बाउनी। किन किन यो गोडाले तिम्रै गल्ली धाउनी। जसले तिमीलाई मन पराउने, जसले तिमीलाई मन पराउने। धादिङ मेरो घर हो माया तिम्रो पर्यो छाउनी। नेप्टे भन्छन् मलाई सबले तिमी पर्यो बाउनी। किन किन यो आँखाले सपना सजाउने। जसले तिमीलाई मन पराउने, जसले तिमीलाई मन पराउने। मोटरसाइकलमा राखी सहर डुलाउने, मोटरसाइकलमा राखी सहर डुलाउने। मोबाइलमा नयाँ नयाँ गीत म सुनाउने। तिमी नजिक सर्दा झन् मन यो रमाउने। जसले तिमीलाई मन पराउने, जसले तिमीलाई मन पराउने।
And my dear friend, today in this present morning, it's me Afsar Sunar to delivering short and sweet speech on the topic of student life.